ल, आज चाहिँ लोकल कुखुराको मासु, ढेँडो, टमाटर पोलिरहेको छ अचारको लागि, डल्ले खोर्सानी तरकारी, सलाद। मेरो बाबा आज ढेँडो खाने भने। मेरो बाबाले त पुरा साग केलाइरहेको छ ढेँडो खाने भनेर गाइज। ल छोरा, माम भयो। लोकल कुखुराको मासु, गाउँबाट बाबाले ल्याउनु भएको फर्सी मन्टो, एकदम अर्ग्यानिक, केही औषधि हालेको हुँदैन। तेल पाकिसक्यो। लोकल कुखुराको मासु त रातो हुने रहेछ है, कस्तो दामी। कस्तो होला ढेँडो खाँदा टेस्ट यसको। म चाहिँ फर्सी मन्टो यसरी पकाउँछु है साथी हो, आज भटमास राखेर। थोरै जिरा पड्काउँछु। जिरा रातो रातो भएपछि भटमास राखिदिन्छु यसमा। यस्तो मिठो हुन्छ। एकचोटि हजुरहरू पनि यसरी नै बनाएर खानुहोस् ल। गाउँको कस्तो दामी साग, गाउँमा न औषधि हाल्छ न के राख्छ है, यस्तो मिठो हुन्छ टेस्ट नै होइन। हजुर। ल, मासु चाहिँ मजाले फ्राई गरेको। ल, ढेँडो पनि बसालिसक्यो। मेरो बाबालाई चाहिँ फेरि फलामको कराईमा बनाएको ढेँडो मात्रै मनपर्छ, त्यही भएर मैले फलामको कराईमा ढेँडो बसालेको छ। मैले चाहिँ यसमै घिउ राख्छ कि एकैचोटि घिउ यसमै राखेर चाहिँ ओढाल्छ। मलाई चाहिँ ढेँडोसँग दुध एकदम मनपर्छ, त्यही भएर भैँसीको दुध। मेरो भाइ अचार बनाउँदैछ है। ल, सलाद पनि रेडी भइसक्यो। ए, ढेँडो ओढाल्दा ओढाल्दा थकाइ लाग्छ, अनि यही ढेँडो खाने हो। यति बल लाउनुपर्छ ढेँडो ओढाल्नलाई, गाह्रो छ। लोकल कुखुराको मासुसँग आज मेरो बाबा ढेँडो खाने रे। बाबालाई फेरि तरकारी पनि सकेसम्म ढेँडो पनि फलामकै कराईमा पकाएको मनपर्छ, त्यही भएर यो साथी हो यसरी मस्काउनै गाह्रो। ल, अलरेडी भइसक्यो हाम्रो लोकल कुखुराको मासु र ढेँडो। ए, नखाउँ भने नि खाम खाम जस्तो। ल, ट्याक्क लोकल कुखुराको मासु। प्रितमलाई त उस पनि परेछ नि त, खान्छ कि खाँदैन यो भालेको उस? बाजेले हालिदियो है मन नपरे। ल, लोकल कुखुराको मासु ढेँडो बा खानु है।
ए ल ल ल।
मेरो बा त आज कति ह्यान्डसम देखेको छ। मेरो नाति खाऊ नाति, ढेँडो खाएको छ कि छैन?
हुन्छ।
हाँ, खाएको छ हो।
खाएको
मेरो बहिनी केही छैन जिन्दगी, यसरी मिठो मिठो बनाएर खाने हो। आफ्नो घरमा आउने बाबा आमा सबलाई मायाले दिनुपर्छ, मिठो नमिठो जे भए पनि खुसी भएर दिनुपर्छ, केही छैन। ल मेरो बाबा फेरि लाउरे हो, इन्डियन आर्मी। अनि बा लाउरे स्टाइलमा दिनुपर्छ, फेरि गाह्रो छ बाउलाई चाहिँ। सहीमा बा। ल मेरो बाबा गाउँबाट ल्याएको लोकल भालेको मासु ढेँडो मिठो छ बा?
बिल्कुल।
सहीमा?
स्पेसल।
बिल्कुल भन्छ फेरि हिन्दी बोल्छ बाबा, लाउरे भएर होला। छोरीको हातको मिठो रहेछ बाबा ढेँडो।
मिठो।
मिठो छ?
मिठो।
नुन ठिक छ? ल मेरो बाबा खुसी भएपछि म पनि एकदम खुसी। बाउ भनेको भगवान् हो, आमा भनेको देवी हो। त्यही भएर बाउ आमालाई सधैँ यसरी खुसी बनाएर राख्नुपर्छ। कहिले कहिले आउने आफ्नो बाबा आमालाई मिठो मिठो बनाएर दिनुपर्छ, होइन बा? कति दुःखरी हुर्कायो, तर बाबालाई त आज लास्टै ह्यान्डसम देखेछ क्या फेरि, होइन आदि? क्रप हेर्न घमी ल।
बुस्लिङ।
बुस्लिङ बक्सिङ खेल्यो भने होइन बा तपाईँले पहिला?
पहिला खेलेको।
लाउरेमा दाँतै झरेको रे।
पल्टनमा।
के खाएको पल्टन राई?
फोर थर्ड भयो।
फोर थर्ड? त्यो भनेको के गोर्खा राइफल हो? कुन कम्पनी, कुन पल्टन रे?
4/3 GR।
त्यहाँ चाहिँ के जात हुन्छ अरे बढी? गुरुङ र मगर?
गुरुङ र मगर।
मगरको मात्रै पल्टन हो?
गुरुङ मगर हो।
ल ल ल नाति खाऊ है, नमिठो भए पनि।
नबुझे मिठै भएछ।
मिठै भएको छ? खान आउँछ तिमीलाई ढेँडो? ए, बुझीले ढेँडो दियो भनेर चित्त नदुखाऊ है, मिठो नभए खाऊ। यो सलाद पनि निकालेर खाऊ ल।
बुझीले दिएको छ फेरि ढेँडो खाएको।
ल आज चाहिँ लोकल कुखुराको मासु, ढेँडो अनि दुध, दुधसँग पनि एकदम मनपर्छ मलाई चाहिँ ढेँडो होइन।